त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिजिट भिसा सेटिङ प्रकरण झनै गहिरिँदै गएको छ। यो प्रकरणमा विमानस्थल अध्यागमन प्रमुख सहसचिव तीर्थ भट्टराईमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 7 जेठदेखि अनुसन्धान गरिरहेको छ। गृह मन्त्रालयबाट भट्टराईलाई विमानस्थलमा तानेको एक दिनपछि नियन्त्रणमा लिई अनुसन्धान थालिएको थियो। अहिले उनी अख्तियारको नियन्त्रणमा त छैनन्, तर नियमित अनुसन्धान भने जारी छ। अख्तियारले उनको मोबाइल नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ र डिजिटल फरेन्सिक ल्याब DFL मा पठाइसकेको छ। रिपोर्ट आउन बाँकी भए पनि केही महत्त्वपूर्ण प्रमाणहरू फेला परेको अख्तियारको भनाइ छ। अख्तियारले भट्टराई एक्लैले यस्तो काम गर्न नसक्ने भन्दै गृहमन्त्री रमेश लेखकमाथि पनि प्रश्न उठाएको छ। प्रमुख विपक्षी दल नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीले लेखकमाथि अनुसन्धानको बाटो खुला गर्न राजीनामा माग गरेका छन्। यसै विषयका कारण संसदको अवरोध पनि जारी छ। र यता जेठ 14 गते पत्रकार सम्मेलन गर्दै गृहमन्त्री रमेश लेखकले आफूमाथि निराधार आरोप लगाएर राजनैतिक जीवन समाप्त पार्ने प्रयास भइरहेको बताएका थिए। उनले भट्टराईको कार्यप्रणाली चित्त नबुझेपछि कारबाही स्वरूप मन्त्रालय तानेको पनि बताएका थिए। अहिलेसम्म भट्टराई मात्रै होइन, अध्यागमन विभागकै 8 जना कर्मचारी शंकास्पद भेटिएपछि हटाइएका छन्। अनुसन्धानमा म्यानपावर व्यवसायी, ट्राभल एजेन्सी र अध्यागमन कर्मचारी मिलेर महिलाहरूलाई खाडी मुलुकमा पठाउने सेटिङ गरेको भेटिन्छ। भिजिट भिसामा सामान्य महिलालाई विदेश पठाइने र त्यहाँ मानसिक तथा शारीरिक शोषणमा पारिने गरेको पुष्टि भएको छ। यो घटनाक्रम पहिलो पटक भने उजागर भएको होइन। यसअघि उपत्यका अपराध अनुसन्धान कार्यालयले चलाएको अपरेसनमा विमानस्थल अध्यागमन कार्यालयका अधिकृत नरवीर खड्का बिचौलियाबाट रकम लिँदै गर्दा पक्राउ परे। अनुसन्धानमा शैलेन्द्र ढकाल, विमल पौडेल, ताराबहादुर कुँवर, सुजन फागो लगायतको संलग्नता भेटिएपछि मुद्दा चलाउन प्रहरीले सिफारिस सहित सरकारी वकिल कार्यालयमा पठाएको थियो। त्यसमध्ये विमल पौडेल अहिले गृहमन्त्री लेखककै सचिवालयमा कार्यरत रहेको खुलेपछि मन्त्री लेखकमाथि थप दबाव बढेको हो। तथ्याङ्कले के भन्छ त? कुन गृहमन्त्री हुँदा सबैभन्दा बढी नेपाली भिजिट भिसामा विदेशिए? भिजिट भिसामा विदेशिने नेपालीको संख्या कुन गृहमन्त्रीको पालामा कति थियो भन्ने कुरा अध्यागमन विभागको अभिलेखमा प्रष्ट देखिन्छ, जुन यस अनुसार छ। रमेश लेखक जम्मा विदेश गएका संख्या 2,38,182 जना, जसमा महिला 1,03,769 र पुरुष 1,34,413 जना छन्। रवि लामिछानेको पालामा पहिलो कार्यकाल 1 महिना 2 दिन हुँदा 22,258 जना विदेश गए। दोस्रो कार्यकाल 4 महिना 9 दिनमा 93,952 जना गए, जसमा महिला 39,251 र पुरुष 54,701 जना छन्, जम्मा 1,16,210 जना। नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा 2,12,777 जना, महिला 78,966 जना र पुरुष 1,33,811 जना। बालकृष्ण खाँड गृहमन्त्री हुँदा 2,43,754 जना, महिला 73,937 र पुरुष 1,69,817 जना। रामबहादुर थापा बादल गृहमन्त्री हुँदा 21,666 जना, महिला 2,658 र पुरुष 19,008 जना। सबैभन्दा बढी भिजिट भिसा प्रस्थान कुन गृहमन्त्रीको पालामा भयो भनेर क्रमैसँग मिलाएर हेर्दा बालकृष्ण खाँड गृहमन्त्री हुँदा सबैभन्दा बढी 2,43,754 जना विदेशिएका छन्। दोस्रोमा रमेश लेखक गृहमन्त्री हुँदा 2,38,182 जना, तेस्रोमा नारायण काजी श्रेष्ठ छन्, चौथोमा रवि लामिछाने र पाँचौमा रामबहादुर थापा बादल छन्। सबैभन्दा धेरै गृहमन्त्री बालकृष्ण खाँडको कार्यकालमा विदेश गएको देखिन्छ भिजिट भिसामा, त्यसपछि अहिलेका गृहमन्त्री रमेश लेखककोमा। खाँडको कार्यकाल तुलनात्मक रूपमा लामो भए पनि लेखकमाथि विवाद किन धेरै छ भने उनी कार्यरत रहँदा अध्यागमन प्रमुखमाथि नै अख्तियारले अनुसन्धान थालेको छ। अनि मन्त्रीकै सचिवालयमा कार्यरत व्यक्ति विगत भिजिट भिसा प्रकरणमा संलग्न देखिएको सन्दर्भले पनि लेखकमाथि सन्देह गरिएको हो। भिजिट भिसाको नाममा भइरहेको अवैध मानव तस्करी र शोषण अब गम्भीर नीतिगत र व्यवस्थापकीय चुनौती पनि बन्दै गएको छ। अब जरुरी के हो भने राजीनामा र आरोप प्रत्यारोपको राजनीति होइन, ठोस अनुसन्धान र पारदर्शिता आवश्यक छ। नत्र नेपाली महिलाहरूको शरीर र सपनामाथि यसरी नै सौदाबाजी गर्ने यो श्रृङ्खला अझ डरलाग्दो तरिकाले बढ्ने देखिन्छ।